नेपालमा झण्डै 90 लाख आँखा सम्बन्धी समस्याबाट पीडित रहेको एक तथ्याङ्कले देखाएको छ। देशका सबै जिल्लामा आँखा सम्बन्धी कुनै न कुनै समस्याबाट पीडित रहेको तीलगंगा आँखा अस्पतालका उपनिर्देशक नवीन राईले जानकारी दिएका छन्। यो सबै जनचेतनाको कमीका कारण भएको विज्ञहरूको भनाइ छ।
नेपालमा आँखा सम्बन्धी समस्या गम्भीर रहेको विज्ञहरूले बताएका छन्। बिहिबार मनाइने दृष्टि उपचार तथा रोकथाम कसरी गर्ने, अन्धोपनका समस्या र समाधान कसरी गर्ने भन्ने विषयमा बृहत जानकारी ल्याउनु पर्ने उनीहरूको भनाइ छ। नेपालको 75वटै जिल्लामा आँखा अस्पताल भए पनि जनचेतनाको कमीले गर्दा आँखाको ज्योति गुमाएर दृष्टिविहीन भएको प्राय ग्रामीण भेगमा बढी पाइएको तीलगंगा आँखा अस्पतालका उपनिर्देशक नवीन राईले बताए। हालसम्मको तथ्याङ्कमा 90 लाख मानिस दृष्टि सम्बन्धी समस्याले पीडित रहेको र 90 लाख मध्ये 30 लाखले मात्रै उपचार पाएको तीलगंगा आँखा अस्पतालका उपनिर्देशक राईले जानकारी दिए। बढ्दो उमेरसँगै आँखाको समस्या बढ्ने गरेको उपनिर्देशक राईको भनाइ छ।
अहिले जुन सहरी क्षेत्रहरूमा बढी सेवा पुग्ने र गाउँतिर चाहिँ सेवा नपुग्ने अवस्था भएको हुनाले त्यो गाउँ जिल्लाको सदरमुकामसम्म पुगेको छ।
75वटै जिल्लामा चाहिँ यो 75वटा
75वटै जिल्लामा चाहिँ काहीँ पनि कमी छैन, तर ग्रामीणमा चाहिँ ग्रामीणमा पुगेको छैन।
र पनि ग्रामीण भेगमा
अहिले म अब के भन्छु भन्दा सङ्ख्याकै कुरा गर्ने हो भने अहिले हामीले 90 लाख प्रत्येक वर्ष 90 लाख ले सेवा पाउनुपर्ने एउटा डाटाले भन्छ, तर त्यसमा 30 लाखले सेवा पाइरहेछ भने चाहिँ 1/3 मात्रै सेवा पाइरहेछ।
यो नपाउनुको कारण के हो?
नपाउनु कारण चाहिँ हाम्रो एउटा चाहिँ त्यो ग्रामीण क्षेत्रमा आँखा स्वास्थ्य सेवा प्रदाय संस्थाहरू कमी हुनु एक। अर्को कुरा आँखा बिरामीहरू नजिकको आँखा केन्द्रमा जाने एउटा चाहिँ बानी पनि कम छ, चेतना पनि कम छ।
बिहिबार मनाइने विश्व दृष्टिविहीन दिवसका अवसरमा गरिएको कार्यक्रममा दृष्टिविहीन सम्बन्धी रोग पुरुषको दाँजोमा महिलाहरूमा 55% बढी लाग्ने गरेको तीलगंगा आँखा अस्पतालका आँखा चिकित्सक रोहित सैजुले बताए। प्राय आँखा रोग 40-50 उमेर पुगेपछि लाग्ने गरेको र कतिपयलाई वंशानुगत पनि हुन सक्ने आँखा चिकित्सक सैजुले जानकारी दिए। आँखा सम्बन्धी रोगबाट बच्न आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने चिकित्सक सैजुले बताए।
कतिपय चाहिँ सोसियल स्टिग्मा भनौँ न, चस्मा लगाउँदाखेरि त्यो महिलाहरूमा एक किसिमले हेर्ने त्यो भाव हुन्छ नि, चस्मा लगाएको रहेछ भोलि मैले कति सुनेको छु गाउँघरमा कि अब बच्चाहरूलाई केही हुन्छ कि भन्ने टाइपको हुन्छ नि, त्यस्तो सोचाइ पनि नभएको होइन, त्यो पनि एउटा सोचाइ छ। अर्को चाहिँ त्यो चाहिँ एकदमै मिनिमल हो, तर त्योभन्दा बढी चाहिँ हाम्रो महिलाहरूमा जुन शिक्षा होइन को अभाव छ नि त, शिक्षा भयो अनि जुन हामीले सर्भिस हामी पुरुषहरू जस्तो बाहिर जाने त्यस्तो छैन होइन, र अर्को पुरुषहरूमै डिपेन्डेन्ट हुनुपर्ने कन्डिसनले गर्दाखेरि एक्सेस टु केयर त्यो चाहिँ कमै भएको हो। र नवीन सरले अघि देखाउँदाखेरि पनि किन गाउँघरमा अब पुरुषहरू धेरै छैनन् महिलाहरू छन् त भन्दाखेरि उहाँहरू चाहिँ त्यही नै लोकली सर्भिस आयो भने चाहिँ जान सक्ने, तर त्यस्तै रोग पऱ्यो भने चाहिँ टाढा गएर उपचार गराउनलाई चाहिँ समस्या, किनभने उहाँलाई त कसैले लिएर जानु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति यो महिलाहरूमा बढी भएको।
आँखा सम्बन्धी रोगबाट बच्न धुम्रपान र मद्यपानबाट टाढै रहनुपर्ने तीलगंगा आँखा अस्पतालका चिकित्सक रभा थापाले बताइन्। सन्तुलित भोजन, प्रशस्त मात्रामा भिटामिन ए, हरियो सागपात जस्ता खानेकुरामा कन्जुस्याइँ गर्न नहुने पनि उनले जानकारी दिइन्। महिलाहरूमा दृष्टि सम्बन्धी समस्या आएर चस्मा लगाउँदा विभिन्न समस्या झेल्नु परेको पनि आँखा अस्पतालका चिकित्सक थापाको भनाइ छ।
तर समग्रमा हेर्ने हो भने तपाईँको महिलाहरूको अलिकति सङ्ख्या बढी छ र सलखाला 55% महिलाहरू छन् भने बाँकी पुरुषहरू हुनुहुन्छ। उहाँहरूलाई अब स्वस्थ जीवन बिताउनको लागि आफू आफ्नो काम, आफ्नो रहन सहनहरू पनि स्वस्थ वातावरणमा आफू बस्नु पर्यो, बनाउनु पर्यो भन्ने कुरा नै म भन्न चाहन्छु। तपाईँले अहिले भन्नुभएको खानपान र हात धुने सरसफाइको कुराहरू हो, यसले पनि ठुलो प्रभाव त राख्छ नै, तर यिनीहरूले चाहिँ खास गरी चाहिँ सङ्क्रमण गर्ने खालको रोगहरू, कन्जन्टिभाइटिस अथवा कीटाणुहरूबाट हुने रोगहरूलाई चाहिँ बचाउँछ भने अब अहिले यो धेरै लाग्ने भनेको तपाईँको मोतियाबिन्दु, जलबिन्दु, पर्दा सम्बन्धी, डायबिटिस सम्बन्धीको रोगले आँखा प्रभावित पार्ने कुराहरूमा चाहिँ नि सचेत नै हुनुपर्छ।
आँखा सम्बन्धी समस्या बढ्नुमा वातावरण परिवर्तनमा पनि एउटा कारण मान्न सकिने उनीहरूको भनाइ छ। यसैले वरपरका वातावरण सफा र सुन्दर बनाउन आफूबाटै सुरुवात गरे आँखा सम्बन्धी समस्याबाट बच्न सकिने चिकित्सकहरूको भनाइ छ। क्यामेरा पर्सन रजित तकको साथमा एबीसी रिपोर्टर प्रकाश केसिङ, काठमाडौँ।